안녕하세요, नमस्ते, म विजय कुमार साई। आजको भिएसटी छ भिएसटी प्लस नदे उन्दे नुन्दे। आज यसको बारेमा चाहिँ छलफल गर्छौँ। यो चाहिँ खासै त्यति गाह्रो त छैन, तर चाहिँ बुझ्न सकिएन भने गाह्रो जस्तो महसुस हुन्छ, तर इम्पोर्टेन्ट चाहिँ छ, धेरै युज भइरहेको हुन्छ। सबैभन्दा पहिला छ भिएसटी प्लस न उन दे नुन्दे। भिएसटीमा नदे जोड्न पनि पाइन्छ, भिएसटीमा उन्दे जोड्न पनि पाइन्छ, भिएसटीमा नुन्दे जोड्न पनि पाइन्छ। भिएसटीमा चाहिँ नदे उन्दे नुन्दे जे जोडे पनि यसको अर्थ छ, छन्, तर अथवा र हुन्छ। यसमा चाहिँ भिएसटीमा नदे जोडे पनि, उन्दे जोडे पनि, नुन्दे जोडे पनि त्यसमा छ, छन् भन्ने हुन्छ। त्यसमा चाहिँ तर र र चाहिँ लुकिया हुन्छ। छ छन् भन्ने अर्थ देखा पर्छ, तर र र भन्ने चाहिँ त्यसभित्र चाहिँ लुकिया हुन्छ, जो चाहिँ हामीले यो फोगीहरू हेर्दा थाहा पाउँछौँ। अब एक्सन भबमा चाहिँ यदि एक्सन भब छ भने भिएसटीमा एक्सन भब छ भने नुन्दे जोडिन्छ, यो जोडिन्छ एक्सन भबमा नुन्दे। अनि यसलाई पास्ट बनाउँदा आस अस नुन्दे बनाइन्छ। एक्सन भबमा नुन्दे आउँछ भने छ छन् हुन्छ, तर हुन्छ। तर त्यसमा चाहिँ पास्टमा एक्सन भबमा पास्ट टेन्स आस अस नुन्दे भयो भने पास्ट टेन्स हुन्छ, थियो भन्ने हुन्छ, थियो थियो थिए तर अथवा र भन्ने अर्थ लाग्छ। एक्सन भबमा चाहिँ गेन नुन्दे जोड्यो भने नेछ, हुनेछ, हुनेछ तर हुन्छ। अनि क्वालिटी भब छ भने क्युभिएसटीमा नदे अथवा उन्दे जोडिन्छ, क्वालिटी भबमा न र उन्दे जोडिन्छ। राम्रोसँग हेर्नु होला कहाँ जोड्ने। एभिएसटी एक्सन भबमा नुन्दे जोडिन्छ भने सिम्पल प्रेजेन्ट टेन्स हुन्छ, छ छन् हुन्छ। आस अस नुन्दे जोड्यो भने पास्ट टेन्स हुन्छ, थियो हुन्छ। गेस नुन्दे गेदमा नुन्दे जोड्यो भने फ्युचर टेन्स हुन्छ, हुनेछ हुन्छ एक्सन भबमा। अनि क्वालिटी भबमा चाहिँ नदे अथवा उन्दे जोडिन्छ, भोबेल आउँदा नदे जोडिन्छ, कन्सोनेन्ट आउँदा उन्दे जोडिन्छ, छ छन् तर भन्ने अर्थ लाग्छ। इफ यदि इत्ता र अब्दा भन्ने भब छ भने, यदि इत्ता र अब्दा भन्ने भब छ भने त्यसमा नुन्दे जोडिन्छ। इफ यदि चाहिँ इदा र आनिदा, इदा आनिदा भन्ने भब छ भने त्यसमा नदे जोडिन्छ। माथिको राम्रोसँग हेर्नुहोला। यदि भिएसटीमा नदे उन्दे नुन्दे, जसको अर्थ छ छन् तर अथवा र भन्ने अर्थ लागेको छ, छ छन् तर अथवा छ छन् र भन्न सकिन्छ। यसलाई चाहिँ फेरि भिएसटीमा नदे उन्दे नुन्दे आयो भने नमा दे जोडे पनि, उनमा दे जोडे पनि, नुनमा दे जोडे पनि छ छन् देखा पर्छ, त्यसभित्र तर लुकिया हुन्छ, कसैमा र भन्ने अर्थ लाग्छ। अब यो चाहिँ कसलाई कहाँ जोड्ने? यदि एक्सन भब छ भने एभिएसटी एक्सन भबमा चाहिँ नुन्दे जोडिन्छ। एक्सन भबमा चाहिँ नुन्दे जोड्यो भने छ छन् हुन्छ, प्रेजेन्ट टेन्सको फर्मेट बन्छ, त्यसभित्र तर र र लुकिया हुन्छ, थाहा पाउनु होला। यदि चाहिँ एक्सन भबमा आस अस नुन्दे जोड्यो भने आर नुन्दे अ नुन्दे जोड्यो भने पास्ट टेन्स हुन्छ, थियो तर भन्ने लाग्छ। तर यदि एक्सन भबमा फ्युचर टेन्स लाग्यो भने गेद नुन्दे आयो भने चाहिँ हुनेछ तर भन्ने अर्थ लाग्छ। तर क्वालिटी भबमा क्युभिएसटी क्वालिटी भब छ भने त्यसमा नदे अथवा उन्दे जोडिन्छ, भोवेल आउँदा नदे जोडिन्छ, कन्सोनेन्ट आउँदा उन्दे जोडिन्छ, जसको अर्थ छ छन् तर भन्ने अर्थ लाग्छ। अब यसलाई चाहिँ इफ यदि चाहिँ इत्ता र अप्ता भन्ने, इत्ता भन्ने र अप्ता भन्ने भव छ भने त्यसमा नुन्दे जोडिन्छ, इन नुन्दे अब नुन्दे हुन्छ। इफ यदि चाहिँ इदा र आनिदा, इदा अथवा आनिदा छ भने त्यसमा नदे जोडिन्छ। इत्ता र अप्तामा नुन्दे जोड्ने, इदा र आनिदामा उन्दे जोड्ने। अब यहाँ चाहिँ हेर्छौँ एभिएसटी एक्सन भब कार्यात्मक, सरी एक्सन भब कार्यात्मक क्रिया। खादा भने जानु, खानुन्दे हुन्छ भने यो नुन्दे जोडियो, खादा भने जानु, खानुन्दे भने जानुको जान्छ, जान्छन्, जान्छु, जानुहुन्छ भन्ने अर्थ लाग्छ। खादा जानु, खानुन्दे जान्छ, जान्छन्, जान्छु, तर चाहिँ जान्छु तर, जान्छु र भन्ने अर्थ लाग्छ। खादा भने चाहिँ जानु, खादनुन्दे भने पास्ट टेन्स, जानुको गयो, गयौँ र अथवा तर, गयो र, गएँ र, गयो तर भन्ने अर्थ लाग्छ। खादा भने जानु, खागे नुन्दे भने जानुको जानेछ, जानेछौँ, तर अथवा र, जानेछ र, जानेछ तर, जानेछु र भन्ने अर्थ लाग्छ।
अब चाहिँ खादा जानु, खानुन्दे भने जान्छ, त्यसमा र तर लुकिया छ। खानुन्दे जानुको गयो पास्ट टेन्स, र तर लुक्छ। खागे नुन्दे भने जानेछु हुन्छ। मक्ता भने खानु, मग्नुन्दे खान्छ भन्ने अर्थ लाग्छ, मग्नुन्दे खान्छ। मगद नुन्दे भने पास्ट टेन्स, खानुको खायो खाएँ, र तर लुकिया छ। मगेर नुन्दे खानेछु भन्ने अर्थ लाग्छ। अनि त्यसो अर्को ओम्गिदा सार्नु, ओम्गिदा भने चाहिँ ओसार्नु, ओम्गी नुन्दे ओसार्छ, ओसार्छन्, ओसार्छु तर लुकिया छ, अथवा ओसार्छ तर ओसार्छु र भन्न पाइन्छ। ओम्गे नुन्दे भने पास्ट टेन्स, ओम्गे नुन्दे ओसार्नुको ओसारे, ओसार्यौँ, ओसार्नु भयो। ओम्गी गे नुन्दे भने फ्युचर टेन्स, ओसार्नेछु, ओसार्नेछौँ, त्यसभित्र तर र लुकिया छ भन्ने थाहा पाउनु होला। छाप्ता भने समात्नु, छाप्ता भने चाहिँ क्याचिङ गर्नु, समात्नु। छाप्तामा चाहिँ छाप्नुन्दे समात्छ तर, समात्छ, समात्छौँ, समात्नुहुन्छ तर अथवा र। छाबा नुन्दे भने पास्ट टेन्सतिर गयो, समात्यो, समात्नु भयो। छाप्गे नुन्दे भने समात्ने छ। सादा भने किन्नु, सा नुन्दे किन्छ, सा नुन्दे किन्छ। सात नुन्दे किन्यो, सागे नुन्दे किन्नेछ। सादा किन्नु, सा नुन्दे किन्छ, सात नुन्दे किन्यो, सागे नुन्दे किन्नेछ। इत्ता भने हुनु, हुनु भन्ने भवलाई चाहिँ इत्ता भने हुनु, इन नुन्दे हुनुको छ हुन्छ, इत्ता हुनु, इन नुन्दे भने छ छन् तर, इय नुन्दे भने थियो थिए, इद्गे नुन्दे भने हुनेछ, त्यसको पछाडि तर र र लुकिया हुन्छ, कि त तर कि त र भन्ने अर्थ लुकिया छ सबैमा। अप्ता भने नहुनु, अब नुन्दे छैन, अब नुन्दे, अप्सन नुन्दे थिएन, अब्गे नुन्दे हुने छैन भन्ने अर्थ लाग्छ। खादा जानु, खा नुन्दे भने जानुको जान्छ र अथवा जान्छ तर, खाद नुन्दे भने गयो र गयो तर, खागे नुन्दे भनेको चाहिँ जानेछ र जानेछ तर भन्ने अर्थ लाग्छ। मक्ता खानु, मग नुन्दे भने चाहिँ खानुको खान्छु खान्छ र वा खान्छु खान्छ तर भन्ने अर्थ लाग्छ। मग नुन्दे भने पास्ट टेन्स भयो, खानुको खाएँ खायौँ र। मगे नुन्दे भने खानुको खानेछु खानेछौँ र वा तर भन्ने अर्थ लाग्छ। र तर लुकिया छ है यो भित्र। ओम्गिदा सार्नु, ओम्गी नुन्दे भने सार्नुको सार्छु सार्छु सार्छौँ। ओम्गे नुन्दे भने चाहिँ सार्यो सारिन पास्ट टेन्स। ओम्गी गे नुन्दे भने सार्नेछ सार्नुहुनेछ फ्युचर टेन्स, र तर सबैमा लुकिया छ। छाप्ता समात्नु, छाप्ता भने समात्नु, छाबा नुन्दे भने समात्छु समात्छौँ र वा समात्छु समात्छन् तर, छाबा नुन्दे भने समात्यो समातिन् र समात्यो समात्यो तर, छाप्गे नुन्दे भने समात्नेछ समात्नेछौँ र। सादा किन्नु, सा नुन्दे किन्छु किन्छौँ र किन्छु किन्छन् तर, सात नुन्दे किन्यो किनिन्। त्यसपछि अर्को सागे नुन्दे किन्नेछ किन्नेछु किन्नेछौँ। त्यसै अर्को चाहिँ इत्ता हुनु, इद नुन्दे हुनुको चाहिँ इत्ता हुनु, इन्नुन्दे हुनुको छ छन्, अनि छ र छन् र भन्न पनि पाइन्छ, छ तर छन् तर भन्न पनि पाइन्छ। इयर नुन्दे पास्ट टेन्स, इस नुन्दे, इस नुन्दे हुनुको थियो थिइन् अथवा र थियो थिए तर, इद्गे नुन्दे हुनेछ हुनेछौँ र तर। अप्ता नहुनु, अब नुन्दे छैन छैनन् र वा तर, अब्गे नुन्दे थिएन थिएनौँ र तर, अप्सन नुन्दे थिएन अनि चाहिँ अब्गे नुन्दे हुने छैन भन्ने अर्थ लाग्छ। यिनीहरू चाहिँ सबै एक्सन भर्बमा आछ। यहाँ हेर्नु होला फेरि, जसको अर्थ भिएसटीमा न दे उन्दे नुन्दे जोड्यो भने यसको अर्थ छ छन् तर अथवा छ छन्मा तर अथवा र लुक्या हुन्छ। कसलाई कहाँ जोड्ने भनेपछि यदि भिएसटी एक्सन भर्ब छ भने ए भिएसटीमा नुन्दे जोड्ने हो, भोवेल भए पनि कन्सोनेन्ट भए पनि। आस अस नुन्दे जोड्न पाइन्छ, यस आ नुन्दे अ नुन्दे जोड्ने पास्ट हुन्छ, गेन नुन्दे जोड्यो भने फ्युचर हुन्छ। क्वालिटी भर्ब छ भने नदे अथवा उन्दे जोडिन्छ, यता हेर्छौँ अहिले। अनि इत्ता भन्ने भर्बलाई इफ, यदि चाहिँ इत्ता र अप्ता भन्ने भर्ब छ भने इत्तामा नुन्दे जोडिन्छ, अप्तामा नुन्दे जोडिन्छ। इफ यदि इदा र आनिदा भन्ने छ भने भर्ब छ भने नदे जोडिन्छ, इन्दे आनिन्दे जोडिन्छ।
फिसादा भिएसटी, फिसादा भने महँगो हुनु, फिसादा। अनि चाहिँ फिसादाको दा हटाउँदा अन्तिममा फिसा आ भोवेल छ, त्यही भएर नदे जोड्यो। फिसान्दे महँगो हुनुको महँगो छ, महँगो छ र भन्न पनि पाइन्छ, महँगो छ तर भन्न पनि पाइन्छ। छोथा भने राम्रो हुनु, छोथाको तल कन्सोनेन्ट छ त्यही भएर उन्दे जोड्यो। छो उन्दे भने राम्रो हुनुको राम्रो छ र अथवा राम्रो छ तर भन्न पाइन्छ। नापुदा नराम्रो हुनु, नराम्री हुनु, नापुदालाई चाहिँ नापुन्दे, नापुदाको भोवेल छ तर दा हटाउँदा अन्तिममा नापु उ हुन्छ नि, त्यही भएर नदे जोड्यो। नापुन्दे नराम्रो छ अथवा नराम्रो छ र नराम्रो छ तर भन्न पाइन्छ। मान्था भने धेरै हुनु, मान्थाको चाहिँ मान तल न र कन्सोनेन्ट छ त्यही भएर उन्दे, मानुन्दे धेरै छ र धेरै छ तर। खुदा भने ठुलो हुनु, खुदाको दा हटाउँदा अन्तिममा खु उ भोवेल छ त्यही भएर नदे, खुन्दे ठुलो हुनुको ठुलो छ र ठुलो छ तर भन्ने अर्थ लाग्छ। छाक्ता भने चाहिँ के हुनु त सानो हुनु, छाक्ता भने सानो हुनु, छाक्ताको तल ग कन्सोनेन्ट छ त्यही भएर उन्दे जोड्यो। छाक्ताको ग कन्सोनेन्ट छ उन्दे, छागुन्दे सानो छ र सानो छ तर। मेप्ता भने पिरो हुनु, मेप्ताको दा हटाउँदा चाहिँ मेप तल चाहिँ ब हुन्छ, यहाँ ब हटाएर व आउँछ तर कुनै अवस्थामा व नआएर उ आउँछ। यी मेप्ता ब हटाएर इरेगुलर भब व आउनुपर्ने तर यहाँ उ आउँछ। मेउन्दे पिरो हुनुको पिरो छ तर। अब इदा भने हुनु, यहाँ इदामा के जोडिन्छ भनेको छ नदे, इदा र आनिदामा चाहिँ नदे, इत्ता र अप्तामा नुन्दे, इत्तामा इन्नुन्दे जोड्यो, अप्तामा अब्नुन्दे जोड्यो, अनि यहाँ इदामा चाहिँ इन्दे जोड्यो। इदा हुनु इन्दे छ हुन्छ, हुनुको हो अथवा छ भन्ने लाग्छ। आनिदा भने नहुनु हो, आनिदाको आनिन्दे भने होइन छैन भन्ने अर्थ लाग्छ, आनिन्दे होइन छैन। यहाँ भोवेल आउँदा क्युभिएसटी क्वालिटी भवमा भोवेल आउँदा नदे जोड्ने, कन्सोनेन्ट आउँदा उन्दे जोड्ने। फिसादाको अन्तिममा आ भोवेल छ त्यही भएर नदे, फिसान्दे महँगो हुनुको महँगो छ तर। छोथा राम्रो हुनु, छोथाको तल ह कन्सोनेन्ट छ त्यही भएर हुँदै छोन्दे राम्रो हुनुको राम्रो छ र अथवा राम्रो छ। नापुदा नराम्रो हुनु, नापुन्दे नराम्रो छ नराम्रो छ र। मान्था धेरै हुनु, मानुन्दे धेरै छ धेरै छ र। खुदा ठुलो हुनु, खुन्दे ठुलो छ ठुलो छ र। छाक्ता सानो हुनु, छागुन्दे सानो छ सानो छ र। मेप्ता पिरो हुनु, मेउन्दे पिरो छ वा पिरो छ र। इदा हुनु इन्दे हो हुनुको हो छ। आनिदा नहुनु होइन छैन भन्ने अर्थ लाग्छ, आनिन्दे। अब यसको फुल सेन्टेन्स हेरौँ, एकदम सजिलो छ फुल सेन्टेन्स पनि। अच्छा, अझै थुङसाङ खान्नुन्दे भन्छ, अझै थुङसाङ खान्नुन्दे हिजो ट्रेकिङ गएको थिएँ र, अथवा चाहिँ अझै थुङसाङ खान्नुन्दे फिगा वास खोसेङ यसै भनेको छ। अझै थुङसाङ खान्नुन्दे हिजो ट्रेकिङ गएको थिएँ तर गएका थियौँ तर फिगा वास पानी परेर खोसेङ यसै दुःख भयो, यस्तो भन्न पाइन्छ। अथवा चाहिँ अझै थुङसाङ खान्नुन्दे हिजो ट्रेकिङ गएका थियौँ र फिगा वास पानी परेर खोसेङ यसै दुःख भयो भन्न पनि पाइन्छ। यहाँ अझै थुङसाङ खान्नुन्दे हिजो चाहिँ ट्रेकिङ गएका थियौँ तर फिगा वास पानी परेर खोसेङ यसै दुःख भयो भन्न पाइयो। छेगा नेलबुथ सिजाग हागेनुन्दे, छेगा मैले नेलबुथ भोलिदेखि सिजागादा सुरु गर्नु, सिजाग हागेनुन्दे सुरु गर्नेछु र खाची हाल्ने हो सँगै गर्ने हो भन्न पाइन्छ। म भोलिदेखि सुरु गर्नेछु र सँगै गर्ने हो भनेर भनिरहेछ। नाल्सिका छोन्दे मौसम सफा छ र भन्न पाइन्छ अथवा सफा छ तर भनी भन्न पाइन्छ। यहाँ सफा छ र भन्दा बेटर होला। नाल्सिका छोन्दे मौसम सफा छ र सोफुङुल खालका पिकनिक जाउँ कि भनेको छ। मौसम सफा छ पिकनिक जाउँ कि भनेर भनेको छ। अर्को त्यस्तै छ, ओनुल सिगानी अब्नुन्दे अथके आजी, ओनुरुल आज चाहिँ सिगानी अब्नुन्दे समय छैन त अथके हाँसी के गर्ने होला नि भनेको छ। छिङ्गु सेङ्गिलिन्दे साथीको जन्मदिन छ तर मुसुन सन्मुन छुन्बी हल्का कुन उपहार तयार गरौँ त भनेर भनेको छ। यस्तो अवस्थामा लाग्छ, यसरी आउँछ सेन्टेन्समा। अझै थुङसाङ खान्नुन्दे फिगा वासा खोसेङ हिजो ट्रेकिङ गएको थिएँ तर फिगा वासा खोसेङ हिस्सा पानी परेकोले दुःख भयो भन्न पाइन्छ। अझै थुङसाङ खान्नुन्दे हिजो ट्रेकिङ गएका थियौँ, फिगा वास खान्नुन्दे गएका थियौँ, अथवा गएका थियौँ र पनि भन्न पाइयो। गएका थियौँ मात्र भनेर एन्डिङ गरे पनि हुन्छ, गएका थियौँ र भन्न पनि पाइन्छ, गएका थियौँ तर पनि भन्न पाइन्छ। यो जे भने नि मिल्छ। फिगवास पानी परेर खोसेङ्गेस दुःख भयो। छेगा नेलबुथ सिजा घागे नुन्दे, छेगा मैले नेलबुथ भोलिदेखि सिजा घागे नुन्दे सुरु गर्नेछु तर अथवा सुरु गर्नेछु र भन्न पनि पाइन्छ, वा सिजा घागे नुन्दे सुरु गर्नेछु मात्र भन्ने नि हुन्छ। खाच्छी हाल्ने हो, सँगै गर्ने हो भनेर भन्न पाइन्छ। नाल्सिका छोन्दे, नाल्सिका भने मौसम, छोन्दे सफा हुनु, नाल्सिका छोन्दे मौसम सफा छ र सोफुङ खाल्कायो भन्छ, पिकनिक जाउँ कि, यो चाहिँ पैदल यात्रा जाउँ कि भनेर भनेको छ। अथवा चाहिँ मौसम सफा छ र पनि भन्न पाइन्छ, मौसम सफा छ सोफुङ खाल्कायो पिकनिक जाउँ कि भन्न पाइन्छ। ओनुरुन आज चाहिँ सिगानी अब्नुन्दे समय छैन तर अथकै हाजी के गर्ने होला नि भनेको छ। ओनुन सिगानी अब्नुन्दे आज समय छैन र अथकै हाजी के गर्ने होला भनेर भनेको छ। छिङ्गु सेङ्गिल इन्दे साथीको जन्मदिन छ, मुसुन सन्मुन छुन्बी हल्कायो कुन छिङ्गु सेङ्गिल इन्दे साथीको जन्मदिन इन्दे छ तर अथवा छ र भन्न पाइयो। मुसुन कुन सन्मुल उपहार छुन्बी हल्कायो तयार गरौँ त भनेर भनेको छ। यसरी अब एकछिन फेरि म थोरै भनिदिन्छु, माथि पनि हेर्नु होला। जसको अर्थ भिएसटीमा नदे उन्दे नुन्दे, नदे उन्दे नुन्दे यो अवस्था अनुसार परिवर्तन हुन्छ है। कहिले आनुन्दे अनुन्दे गेनुन्दे, जे भए पनि नदे उन्दे नुन्दे चाहिँ जोड्दा छ छन्, त्यसभित्र तर अथवा र लुकेको हुन्छ भन्ने बुझ्नु होला। कसैमा चाहिँ छ छन् भनेर इन्डिङ गरे नि हुन्छ, छ छन्मा तर लाउँदा नि हुन्छ, छ छन्मा र लगाउँदा नि हुन्छ, जसरी चाहिँ लगाउँदा नि केही फरक पर्दैन। एक्सन भर्ब छ भने तर जोड्ने कहाँ, यदि एभिएसटी एक्सन भर्ब छ भने नुन्दे जोडिन्छ, एभिएसटीमा एक्सन भर्बमा नुन्दे जोडिन्छ। अनि यसलाई पास्ट टेन्स बनाउँदा चाहिँ आर नुन्दे अर नुन्दे, यदि भिएसटीको अन्तिममा आर आएमा आर नुन्दे जोड्ने, अ उ इ आएमा अर नुन्दे जोड्ने, थाहै छ होला। यसलाई फ्युचर टेन्स बनाउँदा चाहिँ गेन नुन्दे बनाइन्छ है। र क्वालिटी भर्ब, यदि क्युभिएसटी यहाँ दिइरहेछ, क्वालिटी भर्बमा छ भने कि त नदे जोडिन्छ कि त उन्दे जोडिन्छ। नदे र उन्दे भोबेल छ भने क्वालिटी भर्बमा भोबेल छ भने नदे जोड्ने, कन्सोनेन्ट छ भने उन्दे जोड्ने। त्यसै अर्को चाहिँ इफ, यदि चाहिँ इत्ता अथवा अप्ता भन्ने भर्ब छ भने, इत्ता भन्ने छ भने इत्तामा नुन्दे जोडिन्छ, अप्ता भन्ने भर्बमा पनि नुन्दे जोडिन्छ, इत्ता र अप्तामा नुन्दे जोडिन्छ। र इफ यदि चाहिँ इदा र आनिदा, इदा आनिदा भने चाहिँ होइन भन्ने, इत्ता अप्ता भने इत्ता हुनु अप्ता नहुनु, इत्ता हुनु अप्ता नहुनु, हुनु र नहुनु भन्ने भर्बमा चाहिँ के जोडिँदो रहेछ नुन्दे। इत्तामा इन्नुन्दे, इत्ता हुनु हो भने इन्नुन्दे छ हुन्छ, अप्ता भने नहुनु भने अब्नुन्दे छैन भन्ने अर्थ लाग्छ। तर चाहिँ इदा आनिदा, इदा हुनु आनिदा भने नहुनु, इत्ता हुनु अप्ता नहुनु, इदा हो आनिदा होइन भन्ने, इदा हो आनिदा होइन भन्ने भर्बमा चाहिँ नदे मात्रै जोडिन्छ। इदा र आनिदामा नदे जोडिन्छ भने जस्तै यहाँ इदा हो इदा इन्दे हो भन्ने अर्थ लाग्छ, आनिदा नहुनु आनिन्दे होइन भन्ने लाग्छ। इत्ता र अप्तामा नुन्दे जोड्ने, इदा र आनिदामा नदे जोड्ने। अब एकछिन हेरौँ यहाँ त्यो माथिको राम्रोसँग हेर्नु होला। जस्तै खादा भनेको के रहेछ, एक्सन भर्ब यात्रा दिइरहेछ, तर यो चाहिँ इत्ता र अप्ता भने विशेषणतिर पर्छन् है। इत्ता र अप्ता एक्सन भर्ब होइनन्, विशेषणतिर पर्छन्। खादा जानु, खानुन्दे भने जानुको जान्छ, जान्छु, जान्छौँ, जानुहुन्छ अथवा र तर त्यसमा लुकेको छ, जान्छु र जान्छु तर भन्न पाइन्छ। खाद्नुन्दे भने जानुको गयो, गयौँ, गइन्, जानुभयो, अनि गए र गयौँ र गयौँ तर भन्न पाइन्छ। खादा भने जानु, खागेर नुन्दे गेत आउँदा बित्तिकै फ्युचर आयो, आस पास्ट गयो, नदे हुन्थे प्रेजेन्ट जनायो। खागे नुन्दे भने जानुको जानेछ, जानेछु, जानेछौँ र अथवा तर भन्न पाइन्छ है। मक्ता खानु, मग्नुन्दे भने खानुको खान्छ, खान्छौँ, खान्छिन्, खानुहुन्छ, तब खान्छु र खान्छौँ र खान्छु तर भन्न पाइन्छ। मगन्नुन्दे भनेपछि पास्ट टेन्स भयो। मगन्नुन्दे खानुको खायो, खायौँ, खाइन्, खानुभयो र तर हुन्छ त्यसमा। अनि मग्यन्नुन्दे भने खानुको खानेछु, खानेछौँ, खानेछिन्, खानुहुनेछ र तर लुकिया छ है। ओम्गिदा सार्नु, ओम्गी नुन्दे सार्नुको सार्छ, सार्छु, सार्छौँ, ओसार्छ, ओसार्छिन्। ओम्गे नुन्दे ओसारे, ओसारिन्। ओम्गिगे नुन्दे सार्नेछ अथवा ओसार्नेछ, ओसार्नेछु।
त्यसै छाप्ता भने समात्नु, छाप्नुन्दे भने समात्छ, समात्छौँ, समात्छिन्, छाबानुन्दे समात्यो, समातिन्, समात्नुभयो, छाप्के नुन्दे समात्नेछ, समात्नेछौँ, समात्नुहुनेछ। सादा किन्नु, सानुन्दे किन्नुको किन्छ, किन्छु, किन्छौँ, सात्नुन्दे किन्यो, किनिन्, किन्नुभयो, सागे नुन्दे किन्नेछ, किन्नेछौँ, किन्नुहुनेछ। इत्ता हुनु, इन्नुन्दे छ, ईसा नुन्दे थियो, इत्ता हुनु, इत्ता भने हुनु, इत्ता भने हुनु, इन्नुन्दे छ, ईसा नुन्दे थियो, इत्गे नुन्दे हुनेछ। अप्ता भने नहुनु, अप्ता भने नहुनु, अब नुन्दे छैन, अप्सा नुन्दे थिएन, अब्गे नुन्दे हुने छैन। यिनीहरू एक्सन भर्बमा। अब क्वालिटी भर्बमा क्युभिएसटी क्वालिटी भर्बमा नदे र उन्दे भनेको छ। क्वालिटी भर्बमा कि त नदे कि त उन्दे। क्वालिटी भर्बमा जोड्दा के गरिन्छ अरे? क्वालिटी भर्बमा नदे उन्दे जोड्दा, क्युभिएसटीमा नदे उन्दे जोड्दा यहाँ भनेको छ माथि भोबेल आउँदा नदे जोडिन्छ क्वालिटी भर्बमा, कन्सोनेन्ट आउँदा उन्दे जोडिन्छ भनेको छ। भोबेल आउँदा नदे जोड्ने, कन्सोनेन्ट आउँदा उन्दे जोड्ने क्वालिटी भर्बमा। क्युभिएसटी प्लस भोबेलमा नदे कन्सोनेन्टमा उन्दे जोड्ने भनेको छ। क्वालिटी भर्बमा अब जो यहाँ फिसादा महँगो हुनु, फिसादा महँगो हुनु, फिसान्दे भने चाहिँ महँगो हुनुको महँगो छ र महँगो छ तर भन्न पाइन्छ। छोथा राम्रो हुनु, छोन्दे भने राम्रो हुनुको राम्रो छ र राम्रो छ तर भन्न पाइन्छ। नापुदा नराम्री हुनु, नापुन्दे नराम्री छ र नराम्री छ तर। मान्था धेरै हुनु, मानुन्दे धेरै छ र धेरै छ तर। खुदा ठुलो हुनु, खुन्दे ठुलो छ र ठुलो छ तर। छाक्ता सानो हुनु, छागुन्दे सानो छ र सानो छ तर। मेप्ता पिरो हुनु, मेउन्दे पिरो छ र पिरो छ तर। इत्ता हुनु, इन्दे हो। आनिदा नहुनु, आनिन्दे होइन भन्ने अर्थ लाग्छ। फुल सेन्टेन्समा छ अब। अझै थुङसाङ खानुन्दे फिगा वासा खोसेङ यसो। अझै थुङसाङ खानुन्दे फिगा वासा खोसेङ यसो। हिजो ट्रेकिङ गएका थियौँ, फिगा वासा खोसेङ यसो। पानी परेर दुःख भयो, दुःख पाइयो भनेर हिजो ट्रेकिङ गएका थियौँ तर पानी परेकोले दुःख भयो भन्न पाइन्छ। छेगा नेलबुत सिजा घागे नुन्दे खाची हाल्यो। म भोलिदेखि सुरु गर्नेछु, सँगै गर्ने हो, अथवा म भोलिदेखि सुरु गर्छु र सँगै गर्ने हो भन्न पाइन्छ। नाल्सिका छोन्दे सोफुङ खाल्कायो। नाल्सिका छोन्दे मौसम सफा छ र सोफुङ खाल्कायो, सोफुङ खाल्कायो पिकनिक जाउँ कि भनेर भनेको छ। ओनुल सिगानी अब्नुन्दे अथके हाजी आज समय छैन तर अथके हाजी के गर्ने होला भन्न पाइन्छ। छिङ्गु सेङ्गी निन्दे साथीको जन्मदिन छ तर मुसुन सन्मन छुन्बी हल्कायो, कुन उपहार तयार गरौँ त भनेर भन्न पाइन्छ। यसरी आज यति नै। बुझ्नु भएन भने कमेन्ट गर्नु होला, फोन गर्न नि सक्नुहुन्छ। र भिडियो हेरिदिनु भएकोमा धन्यवाद। सक्नुहुन्छ भने सेयर र लाइक, सब्सक्राइब, कमेन्ट गर्न चाहिँ नभुल्नुहोला।